In each term is equal to its power. दोस्रो विधि, दोस्रो प्रपर्टी हो यो। अनि तेस्रो the distance of, हजुर,
यसको example square equal to
The degree of
the degree of variables in each term भन्नाले यस्तो भन्न खोजेको, जस्तो x plus y को होल स्क्वायर छ, यसलाई खोल्दा x square plus 2xy plus y square छ नि, यो दुई पावरवाला छ भने यसको डिग्री समान हुन्छ, दुई, यहाँ 1 र 1 मिलाएर 2, यहाँ 2, जहाँ पनि क्युबमा छ भने भेरिएबलको पावर चाहिँ सम गर्दाखेरि त्यो पावरकै बराबर आउँदछ भने हो।
The degree of
यसलाई क्यु प्लस 2xy square plus y cube आयो त यहाँ के आयो हेर्नुहोस् त, 3 डिग्री, 2 र 1 मिलाएर 3 डिग्री, 2 र 1 मिलाएर 3 डिग्री, 3 डिग्री, सबैमा समान डिग्री आयो नि।
Plus y
यस्तो अवस्थालाई भनिन्छ यो second property. First two terms and last two terms is always same. यो डिस्टेन्स भन्नाले कसरी भन्न खोजेको हो कि डिस्टेन्स अफ कोफिसिएन्ट भन्यो भने अझै क्लियर होला। यहाँ हेर्नुहोस् त, यहाँ फर्स्ट दुईवटाको बिचको दूरी के छ, कोफिसिएन्टको दूरी 1 र 3 को दूरी 2 त हुन्छ। त्यसै गरी लास्टका दुईटाको पनि 2 हुन्छ। यो जहिले पनि समान हुन्छ, जतिसुकै x plus y को पावर 50 खोज्नुहोस् तपाईँ,
कस्तो कस्तो
x plus y को पावर 50 लाई एक्सपेन्सन गर्यो भने कतिवटा टर्म आउने भयो यो प्रपर्टी अनुसार?
50
51वटा आउँछ, एक बढ्छ भनेको छौँ होइन। अनि प्रत्येक टर्ममा डिग्री 50 हुने हो। सुरुमा आउला x को पावर 50 प्लस दोस्रोमा x को पावर 49 y को पावर 1 आउला, केही कोफिसिएन्ट केही बदलिएर आउला, त्यो आउँदै गर्छ। र सुरुको र पहिलो टर्मको बिचको दूरी, कोफिसिएन्टको दूरी जति छ, लास्टको र लास्टको सेकेन्ड लास्टको बिचको कोफिसिएन्टको दूरी पनि बराबर हुन्छ भने यी प्रपर्टी हुन्।
इक्वल।
Write the properties of
जस्तो कोफिसिएन्टको दूरी भन्नाले कस्तो भन्नुभएको छ?
अगाडि वान पछाडि वान छ, डिफ्रेन्स भने
डिफरेन्स, कोफिसिएन्टको डिफरेन्स
यो यसको कोफिसिएन्ट कति 3, यसको कोफिसिएन्ट 1,
1 2 भयो होइन, पछाडिको लास्टको दुईवटा पनि 1 र 3 छ नि।
ए।
दूरी भन्नाले जहिले पनि मोडुलसमा लिइन्छ।
एउटा घट्दै गइरहन्छ, एउटा बढ्दै गइरहन्छ।
दूरी कति भयो यहाँ 2, त्यसै गरी यहाँ पनि 3 र 1 2
ए अगाडिको दुईटा र पछाडिको कोफिसिएन्ट।
फर्स्टका। तर यसको मतलब यो होइन कि अब तपाईँले यो बिचका अगाडि पछाडि लेख्यो भने होइन, एउटा रुलमा लेख्नुभयो भने मात्रै त्यो भने ठिक छ। यिनी प्रपर्टिज हुन्। बाइनोमियल चाहिँ त्यसलाई भनिन्छ बाइनोमियल। अब बाइनोमियल एक्सपेन्सन हामी जनरली पावर 1, पावर 2, पावर 3 सम्म हामी गर्दै आइरहेका छौँ, तर पावर 3 भन्दा माथि गयो भने कसरी एक्सपेन्सन गर्ने त्यसको एउटा विधि हामीसँग छ। त्यो विधि भने के हो त भन्दाखेरि
Binomial.
यो binomial generally we expand the binomial expansion by the help of formula यो a plus x to the power n को एउटा सूत्र छ, हेर्नुहोस्। nc0 a को power n plus nc1 a को power n minus 1 x को power 1 plus nc2 a को power n minus 2 x को power 2 plus nc3 a को power n minus 3 x को power 3 plus dot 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 so on plus ncr a को power n minus r x को power r plus dot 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 final term will be ncn a को पावर 0 भइहाल्छ, लेख्नु परेन, x को पावर n यसरी आउँछ भने हो।
Generally binomial.
त यो एक्सपेन्सनको लागि जनरल फर्मुला हो।
नखोज्या के हो भन्दाखेरि जस्तो हामीले x plus y को पावर 4 लाई ओपन अप गर्न खोज्यौँ भने हामीलाई अब यो फर्मुलाको हेल्पले हामी सक्छौँ। n भने कति छ अहिले?
4।
4 छ। यो NC0 भने त बुझ्नुहुन्छ, कम्बिनेसन पढ्नु भएको छ भन्ने पढ्नु भएको छ।
छ सर।
त यो काहीँ काहीँ यसरी पनि लेखिन्छ, यो CN0 कुनै कुनै किताबमा यसरी लेख्या नि पाउनुहुन्छ, कुनै कुनै किताबमा यसरी, कुरा एउटै हो त्यो। त यहाँ n 4 भया हुनाले कहाँबाट स्टार्ट हुने भयो? 4C0 अनि a को पावर भनेका छौँ, a अहिले a का ठाउँमा छ x, x को पावर 4, y को पावर 0 हो, नलेख्या मात्र हो यहाँ, प्लस 4C1, अब x को पावर क्रमशः घट्ने र y को पावर क्रमशः बढ्ने, x को पावर 4 माइनस 1 अर्थात् 3, y को पावर 1 प्लस 4C2 x को स्क्वायर y को स्क्वायर, यो घट्यो बढ्यो, प्लस 4C3 x को पावर 1 y को क्युब प्लस 4C4 x को पावर 0 भइहाल्यो, y को पावर 4। यसरी अब यो 4C0 भने त 4 factorial divided by 4 minus 0 factorial into 0 factorial, यो काटिएर 1 आइहाल्छ, यो x power 4 मात्रै भयो, प्लस 4C1 भने 4 आउँछ। यदि क्यालकुलेट गर्नुभयो भने 4 factorial 3 factorial 1 factorial हुन्छ, यो 4 माइनस 1 3 भया हो, यो 4 इन्टु 3 4 आउँछ। यो x cube y plus 4C2 भने अब कति आउँछ? 4 factorial upon 2 factorial 2 factorial हुने हो, 4 इन्टु 3 इन्टु 2 factorial काटिहाल्छ, 6 आउँछ, 6 x square y square, अनि 4C3 पनि यतिकै आउँछ, यो 4 नै आउँछ, एक्स वाई क्युब प्लस। एउटा कुरा जानिराख्नु होला, NC0 र NCN को मान जहिले पनि 1 हुन्छ। 4C0 होस्, 1 लाख C0 होस्, जतिसुकै किन नहोस्, यो जहिले नि हुन्छ 1। अनि NCN पनि 1 आउँछ, यदि 10C10 चाहियो भने पनि 1 आउँछ। त यो कति आयो त यहाँ 4C4, यो Y4 भयो। त यहाँ हामीले भन्न खोजेका के थियौँ त भन्दा अब जतिसुकै पावरलाई पनि यो फर्मुलाको हेल्पले के गर्न सकिन्छ, एक्सप्यान्ड गर्न सकिन्छ। यो पावर 4 थियो, टर्म 5 आयो होला पक्का, 1 2 3 4 5,
एउटा बढेर आउँछ।
एउटा बढेर आउँछ। तब कसैलाई हुनसक्छ यसैलाई एक्स क्युब why र 3 एक्स क्युब why लेखे त 6वटा टर्म भइहाल्यो भन्ने होला, विजातीयमा आउँछ।
सर NCN 1 हुनुको मतलब 15देखि 15 नै सुरु हुने नि, यो अङ्क नै उही हुने, उही हुने अपन त्यही हुने, अरू फ्याक्टरहरू
15C15 पनि 1, यस NCN, an जे छ माथि तल पनि त्यही छ भने 1।
नहुने भयो त्यसका, उही हुने भयो।
अनि यसबाट सबै प्रोपर्टी, एउटा टर्म बढेर आउँदो रहेछ एउटा कुरा, दोस्रो सबमा समान पावर हुँदो रहेछ दोस्रो कुरा, तेस्रो कुरा फर्स्ट टू र लास्ट टूको डिस्टेन्स इक्वल हुने रहेछ भन्ने कुरा यो भयो।
इक्वल।
तब तपाईहरुलाई सोध्न के सक्छ त भन्दा यहाँ चाहिँ पहिला हामीले एउटा कुरा जान्नुपर्ने हुन्छ। त्यो कुरा के भने जो यो a plus x को पावर n हामीले यहाँ ओपन अप गर्यौं, यसको जनरल टर्म भन्ने हुन्छ कि एउटा जनरल टर्म भन्नाले जसो a plus x को पावर 50 छ, हामीलाई मानौ 29औं टर्म कति होला भन्ने लाग्यो भनेपछि त्यो a plus x को पावर 50लाई खोल्दै गएर त्यो त 51सम्म खोल्दा त त्यो त धेरै टाइम लस हुन्छ। मानौ हामीलाई एउटा फिक्स टर्म चाहियो भने त्यो टर्म कसरी निकाल्ने त? मानौ यही कुरामा भनौँ न x plus y को पावर 50मा हामीलाई चाहियो यसको कतिौँ टर्म, 29th term चाहियो। कसरी निकाल्ने? त्यसको लागि एउटा जनरल टर्म भन्छ कि त्यो जनरल टर्मको फर्मुला हुन्छ a plus x to the power n, the general term of for the given expansion a plus x to the power n, the general term of a plus x to the power n, that is r plus 1th term, is defined by TR plus 1 बराबर हुन्छ NCR A को power n minus r x को पावर r। यति याद गर्नु पर्यो, सकियो। यो जनरल टर्म निकाल्ने एउटा विधि छ। भन्नुको तात्पर्य यदि x plus y को पावर 50 मा फाइन्ड it's T29 what, यसको 29औं टर्म कति हो भन्यो भने हामीले निकाल्ने कसरी त भन्दाखेरि पहिला त्यो T29 लाई के को रूपमा लेख्ने, r plus 1 को रूपमा, अर्थात् 28 प्लस 1 को रूपमा लेख्ने। त T29 चाहिनुको मतलब हो T28 plus 1। त अब ठ्याक्क सूत्रमा यो सूत्र हामीलाई याद हुनु पर्यो। n भने अहिले कति छ?
50,
50 छ। 50 CR, r का ठाउँमा कति छ?
28।
28 छ, यस 28, a को पावर 50 माइनस 28 इन्टु x को पावर 28 गर्दाखेरि जे टर्ममा आउँछ त्यही टर्म यसको 29औं टर्ममा हुन्छ।
28। ए
यो जनरल टर्म निकाल्ने विधि हो। तपाईलाई मानौ 40औं टर्म चाहियो, के गर्नुहुन्छ त? T40 को लागि T39 plus 1 गर्नुहुन्छ अनि 50 C39 a को पावर 50 माइनस 39 अनि x को पावर 39 गरिदिनुहुन्छ।
एक स्टेप तल्लो घटाइदिनु भयो नि।
जस्तो एउटा जनरल इक्जाम्पल यसैबाट भनौँ न, जसो यो यसको यो x plus y को पावर 4 खोलेर हामीले यहाँ देखाइसकेका छौँ, ठिक छ।
छैन।
त जसो मानौ यो टर्म कति थियो भन्ने हामीलाई जिज्ञासा लाग्यो, पहिलो दोस्रो तेस्रो चौथो। त T4 लाई कसरी लेख्ने त?
T3 plus 1।
T3 plus 1 लेख्ने अनि त्यो सूत्र लगाउने। अहिले NCR n भने 4 छ, 4 CR को ठाउँमा 3 छ, यो 3, अनि a को पावर 4 माइनस 3 अनि x को पावर 3, यो गर्दाखेरि 4 C3 भने 4 आउँछ, a भने a को पावर 1 भइहाल्यो, यो x cube. ई के ए अहिले a भने त x थियो त, अहिले x a भने त a को ठाउँमा त x थियो नि, x थियो अनि यहाँ y थियो, y को क्युब। यसरी निकाल्न सकिन्छ भन्न खोज्या। जस्तो हामीलाई 2x plus 3y को पावर 17 दियो, फाइन्ड it's sixth term भन्यो भने 2x plus 3y को पावर 17 हामीलाई दिया छ अनि यसको सिक्स्थ टर्म निकाल्नु छ भने के गर्ने त? T6 लाई पहिला T5 plus 1 लेख्ने अनि अब फर्मुला अनुसार 70 CR R का ठाउँमा 5 छ, ए भने 2x छ, 2x को पावर 17 माइनस 5 अनि 3y को पावर 5।
5।
यसरी यो जति आउनेछ। अब यो तपाईलाई झ्याउ लाग्छ भने यति छोडिदिँदा नि तपाईलाई छुट छ, 12 फ्याक्टोरियल 5 फ्याक्टोरियल 17 माइनस 5 हैन। अनि यो कति आउँछ? यो 2 को पावर 12 भन्ने कुरा क्यालकुलेटरले नै झ्याउ गर्छ, त्योभन्दा यतिकै छोडिदिनु राम्रो। 3y को पावर 5 यति छाडिदिँदा हुन्छ।
ल सर, यो च्याप्टर यति नै क्लोज गरौँ।
किन?
यो त पढे।
एउटा त त्यो प्रोपर्टीवाला हुन सक्छ।
तर यसको मिडल टर्म भनिदिनुहोस् एक कुरा होइन।
मिडिल टर्म निकाल्ने विधि बताइदिन्छु अनि सकियो। ओके,
यसको अब सम्भाव्य विधिहरू बताइदिनु सर, अनि
ठिक छ, ठिक छ, ठिक छ, ओके,
खालि यसले सुरु नगरे भए ठुलो हुने हुन्थ्यो।
सर, यो समस्या हुन्छ भनेर बोलेको मात्रै।
नै ठिकै हो, ठिकै हो, राम्रो कुरा हो। ल यहाँ हेर्नुहोस् एकैछिन है,
पावर बढाउनु दुईटामा पावर भन्दा त्यहाँ पावर इभन र दुईटा मिडल टर्म त्यतिखेर पावर इभन हुन्छ, त्यतिखेर एउटा मात्रै त्यति मात्र जान्छ।
यो एक्सपान्सनको ठिक बीचको टर्म कति हो भनेर निकाल्नु पर्यो भने त्यहाँ दुईटा केस हुन्छ। हेर्नुहोस्, एउटा केस फर्स्ट हुन्छ if n is even, जस्तो यहाँ हामी हेर्न सक्छौँ x plus y को पावर 10 छ भने यसमा कति टर्म आउनेवाला छन्? 11 टर्म आउनेवाला छन् हैन, त्यो प्रोपर्टीले नै भन्छ। त 11वटा टर्ममा ठिक बीचको टर्म को हो त?
छैटौँ टर्म।
छैटौँ टर्म हो, अर्थात् 5 तलपट्टि छाड्नु पर्यो, 5 माथिपट्टि छाडेर ठिक बीचको त्यो।
5 वटा माथि।
त त्यो निकाल्ने विधि भने के हो त भन्दा जस्तो यहाँ हामीले के भन्यौँ, यसको मिडिल टर्म कति हुने हो अब?
सोधेर।
Only one middle term.
Yes, middle term अहिले कति हुनेवाला छ? यसको छैटौँ हुनेवाला छ नि। त्यो छैटौँ निकाल्ने विधि के हो भने यदि एन इभन हो भने है, एन इभन हो भने पहिला कुरा त के जान्नु पर्यो कि पावर इभन छ भने
N by 2 plus
एक्सपेन्सन गर्दा अड बन्न जान्छ एक थपिएर।
n by 2 plus
त odd सङ्ख्याको केसमा मिडिल टर्म हुन्छ सिङ्गल, त्यति बेला सिङ्गल हुन्छ कहिल्यै पनि। त त्यो सिङ्गल मिडिल टर्म निकाल्ने विधि के छ कि टी को power n by 2 plus 1 गरेर भन्नाले टी को पावर 5 बाई 2 के अरे 10 by 2 plus 1 अर्थात् कति हो?
yeah plus T6.
T6। T6 अब कसरी निकाल्ने त? तपाईहरुलाई थाहा छ टी 5 प्लस 1 को रूपमा लेख्ने, are plus 1 को रूपमा लेखेर अब एनसिआर 10 CR are भने 5 छ, एक्स को पावर 10 माइनस 5 वाई को पावर 5, यो भइहाल्यो यो निकाल्ने विधि। त case first if n is even भन्दा हामीले भन्नु पर्यो if n is even the total number of terms is odd, total number of terms is n plus 1 which is odd, so middle term can be calculated plus 1। यो केस हो त्यो जो मैले त्यहाँ इक्जाम्पलबाट पनि देखाएँ। अब दोस्रो केस सेकेन्ड अनि यो क्लोज गरिदिउँ। Case second, if n is odd, यदि अड हो भने जसो x plus y को पावर 11 भएको भए अब कति टर्म आउँथे त? 12वटा टर्म आउँथे। त इभनको बेला हामीसँग ठिक्क बिचको हो भन्नलाई गाह्रो पर्छ। यो चाहिँ स्ट्याटिस्टिकको जस्तो n plus 1 by 2 term गरेर हुँदैन, त्यति बेला दुईवटालाई भन्नुपर्ने हुन्छ। जसो यहाँ x plus y को चाहिँ पावर 3 हुँदाखेरि x cube plus 3x square y plus 3xy square plus y cube आएको थियो त यहाँ 3 पावर बिजोड थियो, बिजोड हुँदा जोरवटा सङ्ख्या आयो। जोरवटा सङ्ख्या को को हुन् त मिडिल टर्म भन्दा अब यी दुइटै हुन्। यी दुइटै टर्मलाई निकाल्ने विधि के हो त भन्दा if n is odd the total number of terms is n plus 1 त हुने भयो, but which is even हुने भयो, किनकि n अहिले अड छ, अडमा एक जोड्दा के हुने भयो? इभन। त्यति बेला there are two middle terms, त्यति बेला दुईवटा मिडिल टर्म हुन्छन्, middle terms, and they are calculated by Tn plus 1 by 2 comma Tn plus 1 by 2 plus 1, यी दुईवटाको हेल्पले। भन्न खोज्या हामीसँग x plus y को पावर 27 छ, यसका मिडिल टर्म निकाल भन्यो भने यसका कति मिडिल टर्म आउनेवाला छ, के अरे कतिवटा टर्म आउनेवाला छन्?
28 terms.
28 आउनेवाला छन्।
Yeah.
त त्यो 28 मध्ये को को टर्म यसको बिचको हो त भन्नका लागि के गर्ने कि Tn plus 1 by 2 भन्नाले 27 प्लस 1 बाई 2 गर्दा कति आयो? 14औं टर्म यो, अर्थात् यो 14औं टर्म।
14औं टर्म अनि अर्को
अनि 14औं आइसकेपछि एल अगाडि गइदिनुहोस्, भइहाल्यो, त्यही हो। T 27 plus 1 by 2 plus 1 again भनेपछि कति?
15
T15। T14 र T15 निकाल्न अब के गर्ने त? सजिलो तरिकाले T14 लाई पहिला r plus 1 को रूपमा लेख्ने,
T13 plus 1
sir त्यो एउटा माइनस होइन र एउटा प्लस।
यो n plus 1 by 2
sir एउटा माइनस होइन र
यो माइनस
को माइनस
दोस्रो Tn plus 1 upon 2 minus 1।
उतापट्टिको दोस्रो।
हो यो?
हजुर,
होइन होइन, प्लस 1 हो, प्लस हो एकदम स्योर हुनु।
प्लसै हो।
एन माइनस आयो भने त्यही चौध ठिकै हो,
पहिला यो भन्यो भने माइनस भन्नु पर्यो, कुरा एकै हो।
अगाडि
होइन होइन, 14औं र 15औं टर्म
15 आउने हो।
27मा कति आउने हो? 28 टर्म आउने हो नि। 28 मध्येका बिचका भनेका एउटा 14औं एउटा 15औं। त 14औं अब वास्तविक रूपमा कति रहेछ भनेर निकाल्नु पर्यो भने अब जनरल टर्ममा जानु पर्यो। जनरल टर्मको फर्मुला के थियो? TR plus 1।
यो 14लाई कसरी लेख्ने?
13 plus 1।
13 plus 1 को रूपमा एस बराबर फर्मुला थियो एनसिआर, एन भने 27 छ, 27 सी 13 अनि ए को पावर ए भने अहिले एक्स छ, एक्स को power 27 minus 13, very good, अनि वाई को पावर 13।
27 13 एको पावर 27 minus 13 वाइको पावर 13।
यो जति आयो त्यो 14औं टर्म। अनि 15औं टर्मको लागि टी 14 प्लस 1 लेख्ने, 27 सी 14, एक्स को पावर 27 माइनस 14, वाई को पावर 14।
Y power
यसरी चाहिँ निकालिन्छ। एउटै सिङ्गल टर्म हुँदो रहेछ मिडिल। एन अड हुँदा दुईटा हुँदो रहेछन्, किनकि एक्सपेन्सन गर्दा बढ्छ, अड हुँदा इभन भइहाल्छन्, इभनमा दुईवटा।
दुईटा।
सर मलाई एउटा कन्फ्युज
जस्तो यो लाइनमा तपाईँहरू 6जना हुनुहुन्छ, 6जना हुनुहुन्छ त कसलाई मिडिल भन्ने? यी दुईजनालाई भन्नु पर्यो नि।
सर, मलाई एउटा कन्फ्युज लागेको थियो। त्यो एक्सको पावर वान र वाइको पावर वान राख्दाखेरि त्यसको एन पावर टूको पावर एन टू हुन्छ होइन? त्यसको क्रम चाहिँ सीको power n minus zero A n zero अनि plus n one n two n three हुँदै लास्टमा एन एन
यसैबाट हामी ट्रान्सलेट गर्न सक्छौँ कि यो 1 प्लस एक्सको पावर एन भए के हुन्थ्यो पहिला, पछि एक्सका ठाउँमा केवल के राखिदिने हो?
वान राख्ने।
1 राखिदिने हो। 1 प्लस एक्सको पावर एन को लागि जसो के हुने हो? एनसी 0, ए को पावर एन किन लेखिराख्नु पर्यो र? अब एन भने ए भने त 1 छँदैछ, त एक्सको पावर 0 हुने हो, सुरुमा एनसी 0 नै हुने हो। त्यसपछि एनसी 1, 1 को पावर एन माइनस 1 हुने हो, 1 को पावर किन लेखिराख्ने? अब एक्सको पावर क्रमशः बढ्दै जाने हो, plus NC 2 x square plus NC 3 x cube plus dot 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 plus NCN x power an. त अब तपाईँलाई 1 प्लस 1 को पावर कति होला भन्ने लाग्यो भने यहीँनिर यो राखिदिनुहोस्, एनसी 0 एनसी 1 एक्सकामा 1 राख्नुहोस्, 1 राख्नुहोस्, 1 राख्नुहोस्। यसलाई क्यालकुलेट गर्यो भने 1 प्लस 1 को पावर एन को भ्याल्यु आइहाल्छ। हो, यसमा एक्सका ठाउँमा 1 राखेर, के अरे ए का ठाउँमा 1 राखेर बनाएको नयाँ हो,
मुख्य अहिलेको कुरो बुझ्नुहोस्।
मूल चाहिँ त्यही हो, ए का ठाउँमा 1 राखेर बनाइएको। जो फर्मुला छन्, लग एक्स को फर्मुला हुन्छ x minus x square by 2,
यसबाट क्वेसन आउँदाखेरि त्यो थ्योरमको आउँछ कि आउँदैन भन्नुभयो होइन?
सर, यो बाइनोमियल एक्सपान्सन छ नि पछाडि, त्यो चाहिँ पढाएको
हो, त्यही आउँछ त्यो पढ्दा पनि।
त्यसको छ नि म्याचिङ,
छैन।
हो, त्यही आउँछ,
म्याचिङ आउँदैन।
त्यही आउँदैन, सक्नु भयो भने आउँछ।
को पावर 2n बराबर
कोही चाहिँ तिनचोटि पढ्ने, कोही चाहिँ नपढ्ने।
2n is 1 into 3 into 5 into dot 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 into 2n minus 1 upon factorial n अनि
यस्ता क्वेसन गरिसकेको छ सर।
2 को पावर n x को पावर n।
गरिसके हुन्छ।
तपाईले गरिसक्नु भएको रहेछ है।
सर गणेश सरले पढाउनु भयो क्या।
सरले पढाउनु भएको।
रिडक्सन।
होला त्यही पढौँ, त्यो अब एकचोटि मिलाएर पढ्दा।